उहाँहरूको जुन खालको दिनानुदिनका समस्याहरू छन् ती समस्याहरूलाई रेस्पोन्स गरिदिए पुग्छ भन्ने खालको छ। र जनतामा अहिले कीर्तिपुर नगरपालिकाको जुन खालको नेतृत्वविहीनता भयो यो बिचमा, त्यसको कारणले नगरपालिकाले कुनै पर्फर्मेन्स गर्न नसकिरहेको कारणले जनतामा नगरपालिकाप्रति त्यति धेरै आशावादिता नभइरहेको बेलामा यो चुनाव हुन गइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र जनताले हामीले घर दैलो लगभग 80% घर दैलो सिध्यायौँ, जनतासँग भेट्यौँ र ती सबै ठाउँबाट एउटै कुरा के छ भन्दा अब नगरपालिकामा एउटा योग्य, सक्षम, एउटा प्रभावकारी र सबैलाई समन्वय गर्न सक्ने नेतृत्व को खाँचो छ। त्यो मबाट पुरा हुन सक्छ भन्ने जनताको अपेक्षा छ। म त्यो अपेक्षालाई शिर निहुराएर पुरा गर्न गइरहेको छु। अब हामी कीर्तिपुर नगरपालिकामा त सर्वप्रथम त हामी कीर्तिपुर नगरपालिकालाई सबैको सहभागितामा नगरपालिका चलाउने प्रयास गर्नेछौँ। यो सबैको नगरपालिका हो भन्ने महसुस गर्ने गरी हामी अगाडि बढ्छौँ। कीर्तिपुर नगरपालिका अथवा कीर्तिपुरको इतिहास भनेको पनि हामी बिचको सामाजिक एकता, सहकार्य र समन्वय गरेर हामी अगाडि बढ्दै आएका हौँ आजसम्म। यहाँका राजनैतिक आन्दोलनको कुरा गर्नुहोस्, सांस्कृतिक क्षेत्रको कुरा गर्नुहोस्, भाषाका कुरा गर्नुहोस्, अनि आएर चाहिँ भौतिक निर्माणका कुरा गर्नुहोस्, हामी मिलेरै आइरहेका अवस्था हौँ। त्यही भएको हुनाले अब मिलेरै लानको लागि चाहिने एउटा सबल नेतृत्वको खोजी भएको बेलामा मैले उम्मेदवारी दिएको छु र त्यो अभावको पूर्ति गर्न मैले सक्छु भन्ने मलाई पनि विश्वास छ। होइन, मैले भने यो लाल किल्लाको रूपमा एकचोटि स्थापित थियो, त्यसको आफ्नै एउटा विशेषता थियो स्थापित हुनुमा, र अहिले लाल किल्ला अथवा भनौँ अहिले वामहरूको वर्चस्वमा छैन यो, त्यो हाम्रै कारणले भएको यो। अब फेरि किन भन्दा हामी जे व्यवहार गर्छौँ जनताले त्यसैको प्रतिक्रिया दिने हो। र अहिले कीर्तिपुरमा भएका सामाजिक राजनैतिक व्यवहारहरू जे छ त्यसबाट अहिले नयाँ प्रतिक्रिया उत्पन्न भएको छ कीर्तिपुरमा। र यो जनमत अस्थायी जनमत हुन्छ, जनता चाहिँ स्थायी हुन्छन्। अब अस्थायी जनमत चाहिँ यो पटक जुन खालको चाहिँ जनताले चाहिँ आफ्ना मतहरू कहिले केमा प्रकट गर्छन्, कहिले केमा प्रकट गर्छन्, तर जनता त थाहै नै हुन्, कीर्तिपुरकै जनता हुन्। अब यो पटक एकचोटि नेपाली कङ्ग्रेसले गरेर नेतृत्व गर्दा के हुन्छ कि भन्ने कुरा त हेरियो अस्ति, तर यो बिचमा जुन खालको अन्यलता, अस्थिरता, अराजकता जुन खालका बढे ती तमाम कुराहरूलाई चेर्नको लागि फेरि पनि नेकपा एमालेकै नेतृत्वको खाँचो कीर्तिपुरका जनताले महसुस गरेको अवस्था छ, त्यो पूर्ति गर्दैछौँ हामीले। होइन, हामीले के हो भन्दा नेपाली कङ्ग्रेससँग हाम्रो दुई किसिमको सम्बन्ध छ। एउटा राष्ट्र निर्माणको सवालमा, देशलाई एउटा गति दिने सवालमा नेपाली कङ्ग्रेससँग हाम्रो सहकार्य छ, तर हाम्रो साङ्गठनिक प्रतिस्पर्धा त्यतिकै छ र जनताको बिचमा जाने कुरामा हाम्रो प्रतिस्पर्धा त्यतिकै छ। अहिले जनताको बिचमा जाँदा को जनता बिचमा लोकप्रिय भन्ने देखाउने यो बेलामा हाम्रो प्रतिस्पर्धा हामीले गरेका हौँ। त्यही आधारमा नेपाली कङ्ग्रेससँग हाम्रो एकता सहकार्यको पनि छ र एकातिर अर्कोतिर सङ्घर्षको पनि हाम्रो सम्बन्ध छ। म त्यसपछिको बिचमा पनि यहाँकै जनतासँगै थिएँ। त्यसपछि भूकम्प आयो, म जनतासँगै थिएँ। कोरोना आयो, जनतासँगै थिएँ। यहाँका जति विपत्ति भए म जनतासँगै थिएँ। जनताले जे उपलब्धि हासिल गर्नुभयो यहाँको खास गरी सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा, त्यसमा मेरो भूमिका नै छ। त्यो आधारमा के भन्दा मैले जनतासँगै रहिरहेको हुनाले हिजो र आजमा के फरक भन्ने कुरा मैले त्यति धेरै फरक पाएको छैन। जनताको माया असाध्यै धेरै माया मैले पाएको छु। उहाँहरूले मलाई धेरै हौसला प्रदान गर्नुभएको छ र उहाँहरूको एक किसिमको तिमी जस्तो मान्छेले नै हो यो नगरपालिका यो प्रमुख पदमा चलाउन सक्ने भन्ने खालको जुन खालको उहाँहरूको उत्प्रेरणा छ, त्यो आधारमा मैले उम्मेदवारी दिएको छु। होइन, प्रतिस्पर्धा त अब सबै भोट माग्न हिँड्नु भएको छ। जनताले जनताको घर दैलोमा आफ्नो क्षमता अनुसार सबै जानुभएको छ। हामीले पनि 80% काम कुरा सिध्याइसक्यौँ, घर दैलो जाने यताउता सबै। अब त्यो आधारमा जनताले छान्ने मौका जनतासँगै छ। लोकतन्त्रको सुन्दरता पनि यही हो र यो आधारमा जुन खालको हामीले प्रतिक्रियाहरू पाइरहेछौँ त्यही तमाम कुराहरूबाट यो पटक नेकपा एमालेलाई जनताले मतदान गर्दै हुनुहुन्छ र त्यही आधारमा हामी निर्वाचित हुँदैछौँ। होइन, तपाईँले भन्नुभयो जस्तै म सर्वसम्मतै भएको हो। मलाई सर्वसम्मत निर्णय गर्नु अगाडि त्यो त्यत्तिकै सर्वसम्मत निर्णय भयो भने कीर्तिपुरका आम जनता मतदाताहरूको भावनाको रिफ्लेक्सन हो त्यो। त्यही रिफ्लेक्सन एमाले पार्टीमा आएको र कीर्तिपुर नगर कमिटी, कीर्तिपुरका 10वटा वडाका साथीहरू र कीर्तिपुरका सबै सदस्यहरूले एक मतका साथ मेरो निर्णय गर्नुभयो। हामी कीर्तिपुरलाई 2 वर्षमा गर्न सक्ने काम के के हुन् त्यो एउटा क्याटेगोरी गर्छौँ हामी।
अनि 2 वर्षमा नसकिने तर 2 वर्षमा काम सुरु गरेर अगाडि बढ्ने कामको रूपमा नि अर्को क्याटेगोराइजेसन हामीले गरेका छौँ। र त्यो आधारमा कीर्तिपुरमा हामीले शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कामहरूलाई खास गरिकन युवाहरूमा जुन खालको वितृष्णा अहिले देखा परेको छ समाज, राजनीतिप्रति र सरकारप्रति, त्यसलाई कसरी चिर्ने, अझ शिक्षित युवाहरूमा अझ बढी यो डरलाग्दो ढङ्गले आइरहेको छ। शिक्षित छन् तर रोजगार छैन। हो, अब हामी आइटीसँग जोडेर शिक्षित युवाहरूलाई हामी अब रोजगारीसँग कसरी जोड्ने, आय आर्जनसँग कसरी जोड्ने अब नगरपालिकाको प्रमुख योजना हुनेछ। त्यससँगै जुन मात्रामा शिक्षा हासिल गर्न नसकेका युवाहरू छन् उहाँहरूलाई हामी प्राविधिक शिक्षा कसरी दिन सक्छौँ, हामी त्यहाँतिर लानेछौँ। र कीर्तिपुरमा एउटा प्राविधिक विकास तालिम केन्द्र समेत बनाएर, प्राविधिक तालिम केन्द्र समेत बनाएर युवाहरूलाई हामी प्राविधिक क्षेत्रमा एउटा आय आर्जनको बाटो सर्च गर्न सक्ने गरी हामी त्यसरी लानेछौँ। र निराश हुँदै गएको युवा जगतलाई कसरी उत्साहमा वा आशावादीतामा जगाउने त्यतातिर हामी केन्द्रित हुनेछौँ। मैले कीर्तिपुरका जनतासँग विगत लामो समयदेखि, मेरो सानो उमेरदेखि मैले कीर्तिपुरको उन्नति, प्रगति, कीर्तिपुरको चाहिँ समृद्धिको लागि नै म आजसम्म यहाँ आएको छु। मेरो व्यक्तिगत स्वार्थ जिन्दगीमा मैले केही राखेको छैन। मेरा जति स्वार्थ छन् कीर्तिपुरवासीको स्वार्थ मातहतमै मैले राखेर हिँडेको हुँ। मैले राजनीतिमा हिँडेँ तर मैले राजनीतिलाई कहिल्यै कमाउको विषय बनाइनँ। म आफै सानो पेसा गरेरै राजनीति पनि उत्तिकै गरेर म आएँ। जनताको धेरै माया प्राप्त गरेर म यहाँसम्म आएको छु र आज एउटा ऐतिहासिक दिन आउँदैछ। मैले जनतालाई गरेको सेवा वा उहाँहरूको पक्षमा लागिरहेको जुन खालको छ त्यसको परिणाम अब निर्णय गर्ने दिन आएको छ र मलाई विश्वास छ कीर्तिपुरका आम मतदाताहरूले मलाई बढीभन्दा बढी भोट दिएर निर्वाचित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।